सम्पत्ति शुद्धीकरण विभाग अर्थ मन्त्रालय अन्तर्गत छ। पहिला प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको थियो र व्यापक त्यहाँबाट उजुरी सङ्कलन गरेर ठुलो पोलिटिकल हरासमेन्टको कुसंस्कार बसाइएको थियो, त्यसलाई हामी सुधार्दैछौँ। यसलाई प्रोफेसनल्ली अगाडि लानुपर्छ भनेर अहिले यो अर्थ मन्त्रालय अन्तर्गत नै छ। र अख्तियारले पनि सम्पत्ति शुद्धीकरणको मुद्दा चलाउन मिल्छ, तर यसरी सम्पत्ति शुद्धीकरणको मुद्दा चलाउन मिल्ने निकायहरू 13वटा छन् नेपालमा। उनीहरूले टेक्ने ऐनहरू 50वटा भन्दा बढी छन्। हाम्रो यसै वर्षको एउटा योजना चाहिँ यो सम्पत्ति शुद्धीकरण मात्र होइन, अलि सशक्त आर्थिक अपराध विरुद्धको अख्तियार जस्तै जस्तै निकाय, इकोनोमिक क्राइम्स अथोरिटी जस्तो बनाउन सकिन्छ कि भनेर छलफलमा जाओस् भन्ने पनि हाम्रो चाहना छ। तर अहिलेलाई ग्रे लिस्टमा परिरहेको अवस्थामा त्यो सेन्स अफ अर्जेन्सीका साथ हामीले काम गर्नुपर्ने भएर यी विधेयकहरूलाई अझ सशक्त बनाउँदै जानुपर्ने हुन्छ नै। ऐनको दफा 13 को उपदफा 1 को खण्ड क को व्यवस्थासँग दुविधा सिर्जना हुन सक्ने र जसका कारण फौजदारी न्याय प्रणालीका सिद्धान्त वा मान्यतामा समेत प्रश्न सिर्जना गरी गलत तत्त्वले फाइदा लिन सक्ने सम्भावना बढाउन सक्ने भएको विगत 15 वर्षमा करिब यस्तै कारणले समेत समस्या आई अनुसन्धान अभियोजनको क्षेत्रमा नेपालको कानुनी क्षेत्रको स्तरमापन आंशिक रहेकोमा विश्वव्यापी मान्यता र मुलुकको अनुकूल हुने गरी 2080 चैत्रमा भएको ऐनको संशोधनले नेपालको अन्तर्राष्ट्रिय जगतमा स्तरोन्नति भएकोले यी सबै क्षेत्रका चुनौतीको हल विधेयकको व्यवस्थाले गर्ने हुँदा सोही बमोजिम हुन उपयुक्त रहेको हाम्रो धारणा छ। एकै जरियाबाट सिर्जना भएको विषय फरक फरक निकायबाट अनुसन्धान गर्दा राज्यको लागत, अदालती प्रणाली र बिगो असुल उपर समेतमा समस्या पर्ने भएकोले विधेयकको व्यवस्था उपयुक्त रहेको छ भन्ने मेरो जिकिर छ। माननीय चन्देश्वर मण्डलले पनि मूल ऐनको दफा 13 को उपदफा 5 पछि अर्को उपदफा थप्नुपर्छ भनेर संशोधन राख्नुभएको रहेछ। हाम्रो धारणा के छ भने ऐनको दफा 33 क ले सम्बोधन गरेको र सामान्यतया सबै क्षेत्रमा यो विषय लागू हुने भएकोले प्रचलित अन्य कानुन बमोजिम हुने भएकोले विधेयकको व्यवस्था उपयुक्त रहेको छ। यो सम्पत्ति शुद्धीकरण मैले अघिल्लो पटक पनि भनेको थिएँ, कसैले धन धेरै कमायो, कसैले घर ठड्यायो, अलि तडक भडक जीवनशैली अपनायो भन्दैमा सम्पत्ति शुद्धीकरण लगाउने होइन। सम्पत्ति शुद्धीकरण दोस्रो तहमा आकर्षित हुने विषय हो। पहिलो चरणमा हामीले त्यो सम्बद्ध कसुर, प्रेडिकेट अफेन्स इस्टाब्लिस गर्नुपर्छ। कसैले तस्करी गर्यो, कसैले भ्रष्टाचार गर्यो इत्यादि भन्ने त्यो प्राइमरी अपराध स्थापित हुनु पर्यो र त्यो क्राइमबाट आर्जित जुन लाभ हुन्छ नि, प्रोसिड्स फ्रम क्राइम, त्यसलाई चाहिँ वैध बनाउनको लागि त्यो व्यक्तिले चालेका कदमहरू पछि बल्ल सम्पत्ति शुद्धीकरण आकर्षित हुन्छ।
न्यू गणेश इट्टा उद्योग, मजबुत मापदण्डयुक्त र दिगो इट्टा, गुणस्तरमा भरोसा, निर्माणमा विश्वास। पुनर्वास नगरपालिका 5, कञ्चनपुर, सिमरी गगाउँ। एनपिएल ब्रान्ड, एनपिएल ब्रान्डको इट्टा चाहिएमा सञ्चालक सन्तोष छेत्री 9858480289, विक्की महरा 9858776860, दिपेन्द्र एर 9858422198।